जयमशिह् अनि स्वागत गर्न चाहन्छु अनगार्डमा। र आज भने म तपाईहरुको बीचमा एउटा रेस्पोन्स भिडियो लिएर आएको छु। आशा छ तपाईले सुनेर अनि कस्तो लाग्छ प्रतिक्रिया दिनुहुनेछ।
बाइबल अनुसार जिसस क्राइस्ट यहोवाको एउटा पुत्र होइन, यसभन्दा पहिले पनि भनिसकेको छु, त्यो उत्पत्तिमा लेखेको छ।
यहाँनिर येशू ख्रीष्ट चाहिँ परमेश्वरको पुत्र होइन र उत्पत्तिबाट नै यसको प्रमाणहरू छ भनेर हाम्रो दाजुले बताउँदै हुनुहुन्छ। अनि आजसम्म मैले जब बाइबल पढिसकेँ र उत्पत्तिको पुस्तकमा विशेष गरिकन यस्तो कुनै पनि पद मैले भेटाएको छुइनँ कि येशू ख्रीष्ट चाहिँ परमेश्वरको पुत्र हुनुहुन्न। र यदि हामीले उत्पत्ति 1:1 अध्यायमा नै हामीले पढ्यौँ भने त्यहाँनिर नै येशू ख्रीष्ट हुनुहुन्छ र त्यहाँनिर प्रयोग भएको शब्द चाहिँ इलोहिम हो, जसको अर्थ चाहिँ हिब्रूमा चाहिँ अलिकति प्लुरल अनि बहुवचन शब्द हो। र यसको अर्थ चाहिँ धेरै परमेश्वर छ भनेको होइन, तर परमेश्वर चाहिँ एउटा हुनुहुन्छ तर तीनवटा व्यक्तित्वमा हुनुहुन्छ र त्यो परमेश्वर चाहिँ पिता परमेश्वर, पुत्र परमेश्वर र पवित्र आत्मा परमेश्वर चाहिँ त्यहाँनिर हुनुहुन्छ भनेर चाहिँ बताएको छ। त्यसै गरी उत्पत्ति 3:15 पनि येशू ख्रीष्ट चाहिँ त्यहाँनिर बताएको छ र येशू ख्रीष्टको आगमनको विषयमा चाहिँ पहिलो भविष्यवाणी हामी त्यहाँनिर देख्न सक्छौँ। र तपाईँहरूले उत्पत्तिको पुस्तकमा अरू पनि धेरै हेर्नु भने पाउनुहुनेछ, तर उत्पत्तिको पुस्तकमा मात्रै होइन, पुरानो करारमा हामीले हरेक पुस्तकमा हेऱ्यौँ भने प्रत्येक पुस्तकमा चाहिँ ख्रीष्ट येशूलाई चाहिँ चित्रण गरिएको छ। यसको कारण उहाँ चाहिँ स्वयं परमेश्वर हुनुहुन्छ। यहाँनिर हाम्रो दाजुले येशू ख्रीष्ट चाहिँ परमेश्वरको पुत्र होइन भनेर बताउँदै हुनुहुन्छ। अनि मलाई थाहा छैन उहाँले कुन बाइबल पढ्नुहुन्छ। अनि मसँग भएको बाइबल र जुन बाइबल चाहिँ क्रिस्चियनहरूले प्रयोग गर्छ त्यो बाइबलमा चाहिँ हामी कहीँ पनि पाउँदैनौँ कि येशू ख्रीष्ट चाहिँ परमेश्वरको पुत्र होइन। र हुनसक्छ उहाँले आफै लेखेको बाइबल हुनुपर्छ र त्यसमा चाहिँ उहाँले आफै लेख्नु भएको होला ख्रीष्ट चाहिँ परमेश्वरको पुत्र होइन। तपाईँलाई म एउटा उदाहरण बताउन चाहन्छु। मत्ती 16:13-17 पदमा त्यहाँनिर विशेष गरिकन एउटा घटना हामी पाउँछौँ र येशू ख्रीष्टले त्यहाँनिर सोध्नु भएको छ आफ्नो चेलाहरूलाई, भन्नुभयो तिमीहरूले चाहिँ मलाई के भनेर चिन्छौ? अनि पत्रुसले जवाफ दिनुहुन्छ, तपाईँ ख्रीष्ट परमेश्वरको पुत्र हुनुहुन्छ, तपाईँ ख्रीष्ट परमेश्वरको पुत्र हुनुहुन्छ। अनि त्यो चाहिँ उहाँले भन्नुहुन्छ यो चाहिँ तिमीले आफै भनेको हो, तर यो चाहिँ पिताले नै तिमीलाई देखाउनु भएको भनेर येशू ख्रीष्टले त्यहाँनिर बताउनुहुन्छ। त्यसै गरी यूहन्ना 20को त्यहाँनिर हामीले पढ्यो भने त्यहाँनिर हामी विशेष गरिकन पाउँछौँ यूहन्ना 20:31मा, तर यी लेखिएका छन् कि तिमीहरूले येशू परमेश्वरका पुत्र ख्रीष्ट हुनुहुन्छ भन्ने विश्वास गर र विश्वासद्वारा उहाँको नाउँमा तिमीहरूलाई जीवन प्राप्त होस्। अनि हामीले अरू ठाउँमा पनि हामी हेऱ्यौँ भने विशेष गरिकन पाउँछौँ। यदि तपाईँहरूले यूहन्ना 10:30 त्यहाँनिर भनेको छ कि पिता र म चाहिँ एक हो। यूहन्ना 8:58 अब्राहम हुनुभन्दा अघि नै म छँदैछु भनेर उहाँले बताउनु भएको छ। त्यसै गरी यूहन्ना 20:28मा येशू ख्रीष्टले थोमाले गरेको आराधनालाई चाहिँ उहाँले स्वीकार गर्नुभएको छ। यदि उहाँ चाहिँ परमेश्वरको पुत्र अथवा स्वयं परमेश्वर नहुनु भएको भए उहाँले कहिले पनि कुनै मानिसले गरेको आराधनालाई स्वीकार गर्ने थिएन। जब जब तपाईँहरूले बाइबलमा हेर्नुहुन्छ, जब स्वर्गदूतहरूलाई कुनै मान्छेले झुक्केर प्रशंसा गर्छ भने स्वर्गदूतले भन्छ मलाई प्रशंसा नगर। अनि येशू ख्रीष्टले तर यहाँनिर आफू चाहिँ स्वयं परमेश्वर भएको कारणले गर्दाखेरि थोमाले गरेको आराधनालाई चाहिँ स्वीकार गर्छ र जब उसले मेरो प्रभु भनेर जब भन्छ येशूले स्वीकार गर्नुहुन्छ। त्यसै गरी यूहन्ना 1:1मा त्यहाँनिर आदिमा वचन हुनुहुन्थ्यो अनि वचन नै परमेश्वर हुनुहुन्थ्यो र त्यो वचन चाहिँ शरीरमा देहधारी भएर आयो। येशू ख्रीष्ट चाहिँ परमेश्वर हुनुहुन्छ र उहाँ नै परमेश्वरको पुत्र हुनुहुन्छ र यो विषयमा कुनै पनि डाउट छैन। यदि तपाईँले परमेश्वरको पुत्र होइन भनेर भन्नुहुन्छ भने मलाई थाहा छैन तपाईँ कुन चाहिँ बाइबल पढ्नुहुन्छ, तर हामीले पढेको बाइबल पढ्नुहोस्, जुन बाइबल चाहिँ क्रिस्चियनहरूले पढ्छ त्यो बाइबल पढ्नुहोस्, तपाईँले त्यहाँनिर सबै कुराहरू छर्लङ्ग देख्नुहुनेछ।
त्यसपछि कैयौँ मित्रले के भन्ने गर्नुहुन्छ भने जिसस शान्ति ल्याउन को लागि आएको हो, त्यही भएर परमेश्वरले एक पुत्र जिससलाई पठाउनु भयो भने त त्यो गलत छ, किनकि त्यो बाइबल अनुसार गलत छ। बाइबलको नयाँ करारको मत्तीको 10 पदको 10 अध्यायको 32, 33 पद, 34, 35, 36 पद जो छ नि, त्यो पदलाई हेर्ने हो भने यहाँ जिससले के भन्छन् भने, त्यो मैले भनेको होइन, जिससले भनिरहेका छन्। 34 पदमा म पृथ्वीमा शान्ति ल्याउन आएको हुँ भन्ने नठान, शान्ति ल्याउन होइन तरवार चलाउन आएको हुँ। अब जो तरबार चलाउन आएको छ त्यसैलाई हामीले मुक्तिदाता मानिदिनु पर्ने।
अनि मत्ती 10:34 र 35 पढेर चाहिँ हाम्रो दाजुले भन्दै हुनुहुन्छ कि उहाँ चाहिँ शान्ति ल्याउन होइन तर तरवार चलाउन आएको भनेर एउटा पद पढेर अनि सबै बाइबललाई नै व्याख्या गर्नको लागि खोज्दै हुनुहुन्छ। तर बाइबललाई व्याख्या गर्ने तरिका चाहिँ यो होइन। बाइबललाई साँचो रूपले व्याख्या गर्नको लागि चाहिँ हामीले एउटा पद पढेर त्यो पद अनुसारै हामीले कुनै पनि डक्ट्रिनहरू बनाउन सक्दैनौँ, तर त्यसलाई अगाडि पछाडि हेर्नुपर्छ अनि एउटा पदलाई सपोर्ट गर्नको लागि अरू पदहरू पनि हामीले त्यहाँनिर ल्याउनुपर्छ। त्यसो भए यहाँनिर येशू ख्रीष्टले वास्तवमा भन्न खोज्नु भएको हतियार चाहिँ के हो त? अनि यदि हामीले यहाँनिर हेऱ्यौँ भने जुन हतियार भन्ने शब्द प्रयोग गरेको छ, यो हतियार भन्ने शब्द चाहिँ लिटरल हतियार होइन, यो चाहिँ एउटा तरवार होइन, यो त्यो प्रकारको तरवारको विषयमा चाहिँ यहाँनिर बताएको होइन। तर यहाँनिर तरवार शब्द प्रयोग भएछ, यो चाहिँ एउटा सिम्बोलिक हो, यसले कुनै कुरालाई देखाउँदैछ र त्यो प्रकारको तरवार चाहिँ यहाँनिर बताएको हो। यदि हामीले येशू ख्रीष्टले उहाँको सेवकाईमा भन्नुभएको कुरालाई जति पनि कुरा छ त्यो सबै कुरालाई एक ठाउँमा हामीले राखेर त्यसलाई तुलना गर्छौँ भने उहाँले जहिले पनि मुक्तिको प्रचार गर्नुभयो, उहाँले जहिले पनि शान्तिको प्रचार गर्नुभयो, उहाँले जहिले पनि मेलमिलापको प्रचार गर्नुभएको छ। हामीले मत्तीको पुस्तकमा त्यहाँनिर हेऱ्यौँ भने उहाँले भन्नुभएको छ, धन्य त्यो व्यक्ति जसले चाहिँ मेलमिलाप गराउँछ। अङ्ग्रेजीमा चाहिँ पिसमेकर भनेको छ। धन्य त्यो व्यक्ति जसले चाहिँ मेलमिलाप गराउँछ। यदि उहाँले कुनै व्यक्तिलाई त्यो व्यक्ति चाहिँ धन्य हो जसले चाहिँ मेलमिलाप गराउँछ भन्नुहुन्छ भने के उहाँले कहिले तरवार चलाऊ भन्नुहुन्छ त? जब येशू ख्रीष्टलाई पक्र्नको लागि रोमी सिपाहीहरू आएको थिए अनि एकजनालाई उहाँको चेलाले तरवार निकाल्दाखेरि उहाँले भन्नुहुन्छ, तरवार नचलाऊ, जसले तरवार चलाउँछ ऊ चाहिँ त्यसबाट नै मारिनुपर्छ। यदि साँच्चै नै उहाँले चाहनु भएको थियो भने त उहाँले आफ्नो चेलाहरूलाई भनेर त्यो व्यक्तिहरूसँग युद्ध गर्न सक्नुहुन्थ्यो, तर उहाँले त्यो गर्नु भएन। उहाँले भन्नुहुन्छ, जसले तरवार चलाउँछ ऊ तरवारबाट नै नाश हुनेछ। भनेपछि उहाँले त्यो ठाउँमा अशान्तिको कुरा गर्नु भएन, शान्तिको कुरा गर्नुभयो। अनि बाइबलमा एउटा एकदमै महत्त्वपूर्ण कुरा बताएको छ कि आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर। उहाँले भन्दै हुनुहुन्छ कि आफूलाई जस्तै आफ्नो छिमेकीलाई पनि प्रेम गर। अनि तपाईँ कसरी भन्न सक्नुहुन्छ कि जो व्यक्तिले आफूलाई जसरी प्रेम गर्छ त्यसरी नै आफ्नो छिमेकीलाई पनि प्रेम गर भन्दैछ भने त्यो व्यक्तिले कसरी भन्न सक्छ कि अशान्ति चाहन्छ? ख्रीष्टले कहिले पनि अशान्ति चाहनु भएन। उहाँ आफै स्वयं पनि शान्तिको राजकुमार हुनुहुन्छ। बाइबलले हामीलाई त्यही कुरा स्पष्ट पार्छ, उहाँ शान्तिको राजकुमार हुनुहुन्छ र जो व्यक्ति उहाँसँग छ त्यो चाहिँ शान्तिमा हुन्छ। किन भन्दाखेरि जसले उहाँलाई विश्वास गरेको छ उनीहरूसँग चाहिँ पवित्र आत्मा चाहिँ उनीहरूको जीवनमा हुनुहुन्छ र उनीहरूसँग चाहिँ त्यो भित्री शान्ति हुन्छ, जुन शान्ति चाहिँ रुपैयाँ पैसाले दिँदैन, तर त्यो शान्ति चाहिँ परमेश्वरले हामीलाई दिनुहुन्छ। र विशेष गरिकन यहाँनिर ख्रीष्टले तरवार भन्ने जुन शब्द छ त्यो चाहिँ लडाइँको लागि वास्तवमा भन्न खोजेको होइन। र ख्रीष्ट येशूलाई विश्वास गरेपछि समाजमा खलबलाउने कुराहरू हुँदैन, तर त्यहाँनिर शान्ति हुन्छ। यदि कुनै मान्छेले रक्सी खान्छ र उदाहरणको लागि यदि कुनै मान्छेले रक्सी खान्छ र विश्वास गर्यो भने विश्वास गरेपछि त्यो कुराहरूले छोड्नुपर्छ, त्यसो भए परिवारमा शान्ति भयो। यदि कुनै व्यक्ति व्यभिचार गरेर हिँड्छ, अब विश्वास गरिसकेपछि त्यो व्यक्तिले त्यो कुरा गर्न छोड्नु पर्यो भनेपछि उनीहरूको परिवारमा मेलमिलाप हुने भयो। यदि श्रीमान श्रीमतीमा जहिले झगडा हुन्छ र बाइबलले भन्छ उनीहरू चाहिँ मिलेर बस्नुपर्छ र उनीहरूले चाहिँ ख्रीष्टलाई चाहिँ उनीहरूको परिवारबाट देखाउनुपर्छ, स्वर्ग चाहिँ तिनीहरूको परिवारबाट देखिनुपर्छ भनेपछि अब उनीहरू त्यो कुरा गर्दैन र उनीहरूको बिचमा पनि शान्ति हुन्छ। भनेपछि ख्रीष्टलाई विश्वास गरेपछि अशान्तिको कुरा होइन, तर उनीहरूमा चाहिँ शान्ति चाहिँ आउँछ।
त्यसपछि 35 मा के भन्छ भने जिसस क्राइस्टले, किनकि म मानिसका विरुद्ध, बाबुको विरुद्ध र छोरीका विरुद्ध उसको आमाको विरुद्ध, बुहारी उसकी सासूको विरुद्ध गराउन आएको हुँ।
यहाँनिर तपाईँ भन्दै हुनुहुन्छ कि आफ्नो आमा बुवाको विरुद्धमा हुनेछ, छोरा बुवाको विरुद्धमा, छोरी आमाको विरुद्धमा। तर ख्रीष्टले यहाँनिर के भन्नुभएको छ म तपाईँलाई देखाउन चाहन्छु। तपाईँले मत्तीको पुस्तक 15:4 पल्टाउन सक्नुहुन्छ र भनिएको छ कि किनभने परमेश्वरले भन्नुभएको छ, आफ्ना बुबा र आमाको आदर गर र बुबा वा आमाको विरुद्धमा दुष्ट कुरा जसले बोल्छ त्यो चाहिँ निश्चय नै मारिनुपर्छ।
र हामीसँग धेरै बाइबल पदहरू छ जसले चाहिँ आमा बुवाको आदर गर, आमा बुवालाई सम्मान गर, आदर गर भनेको कुरा हामी पाउँछौँ। त्यसको अर्थ चाहिँ जब कुनै व्यक्ति क्रिस्चियन हुन्छ, क्रिस्चियन भइसकेपछि उसको आमा बुवालाई गरिने उसको जुन कर्तव्य हुन्छ त्यो चाहिँ बढेर जान्छ। किन भन्दाखेरि बाइबल धर्मशास्त्रले चाहिँ आदर गर, सम्मान गर र उहाँहरूलाई चाहिँ सम्हाल्नु भन्ने कुरा चाहिँ हामी पाउँछौँ। त्यसो भए यहाँनिर येशू ख्रीष्टले वास्तवमा भन्न खोज्नुभएको कुरा के हो त? अब हामी त्यो कुरालाई हेर्नेछौँ। यहाँनिर वास्तवमा ख्रीष्टले भन्न खोज्नुभएको कुरा के हो भनेर बुझ्नको लागि सबैभन्दा पहिलो कुरा बुझ्नुपर्छ कि येशू ख्रीष्ट आउनुको उद्देश्य र येशू ख्रीष्ट आइसकेपछिको परिणाम चाहिँ हामीले त्यो दुईटा कुरालाई चाहिँ राम्रोसँगले बुझ्नुपर्छ। र ख्रीष्ट आउनुको उद्देश्य चाहिँ शान्ति ल्याउन हो। जुन परमेश्वर र मानिसको बिचमा जुन धाँधो छ, जुन खाडल छ, र त्यो खाडललाई चाहिँ उहाँले पूर्णको लागि अथवा परमेश्वर र मानिसहरूको बिचमा चाहिँ शान्ति ल्याउनको लागि उहाँ आउनुभयो, अथवा जसले उहाँमाथि विश्वास गर्छ अब उनीहरूमा चाहिँ शान्ति हुन्छ। तर परिणाम चाहिँ के भयो त? अन्धकार र उज्यालो चाहिँ अब छुट्टिने भयो। ख्रीष्टलाई विश्वास गर्नेहरू अब उज्यालोमा आउनुभयो र जसले चाहिँ उहाँलाई प्रभु र मुक्तिदाता भनेर स्वीकार गरेको छैन अब उनीहरू अँध्यारोमा हुने भयो। र अँध्यारो र उज्यालो कहिले पनि सँगै बस्न सक्दैन र त्यहाँनिर चाहिँ विरोध हुन्छ। र त्यो कुरा चाहिँ ख्रीष्टले यहाँनिर बताउनु भएको हो।
अब यस्तो समाजको कल्पना गरेको जहाँ छोरो बुवा विरुद्ध हुनेछ, छोरी आमा विरुद्ध हुनेछ, बुहारी सासू विरुद्ध हुनेछ, अनि त्यो समाजमा त्यो समाजको ज्ञान दिन आएको जिसस क्राइस्टलाई क्रुसमा नटाँगेर पूजा हुन्छ त भने? स्पष्ट रूपमा उसले भन्छ म शान्ति पृथ्वीमा शान्ति ल्याउन आएको भन्ने नठान, म सदा अशान्ति लिन आएको, बाउ छोरामा लडाइँ गराउन, आमा छोरीमा लडाइँ गराउन, सासू बुहारीमा लडाइँ गराउन आएको छु भनेर प्रचार गर्छ भने त्यसलाई दुनियाँमा राखेर अशान्ति प्रचार गर्नु छ, दुनियाँमा अशान्ति मचाउनु छ। अनि यहुदीले जानेका थिए, त्यही भएर क्रुसमा टाँगिदिएका हुन्। यो त दुनियाँमा सबभन्दा ठुलो आतङ्कवाद फैलाउन आएको भन्ने जानेरै यहुदीले क्रुसमा टाँगिदिएको।
यहाँनिर हाम्रो दाजुले फेरि एउटा हावा कुरा के गर्नुभयो भन्दाखेरि उहाँलाई चाहिँ क्रुसमा टाङ्नुको कारण चाहिँ उहाँले अशान्ति प्रचार गरेको कारणले गर्दाखेरि भन्नुभयो। तर यदि तपाईँले होल बाइबल पढ्नुभयो भने त्यहाँनिर तपाईँले काहीँ पनि पाउनुहुन्न कि ख्रीष्टले चाहिँ अशान्ति प्रचार गरेको कारणले उहाँलाई मारियो। प्रियहरू, म तपाईँलाई के बताउन चाहन्छु भन्दाखेरि जब ख्रीष्ट येशू संसारमा हुनुहुन्थ्यो त्यो समयमा यहुदीहरू चाहिँ रोमीहरूको अधीनमा थियो र उनीहरू चाहिँ एउटा मसीहको पर्खाइमा थियो, जो मसीहले चाहिँ तिनीहरूलाई चाहिँ रोमीहरूको हातबाट चाहिँ छुट्याउँछ। र जब ख्रीष्ट आउनुभयो उहाँले आफूलाई मसीह भनेर भन्नुभयो, त्यतिखेर उनीहरूले ख्रीष्ट येशूलाई चाहिँ रोमीहरूको हातबाट छुट्याओस् भनेर एकदमै ठुलो प्रयास गरेका थिए। जब येशूले कुनै काम गर्नुभयो अब राजा बनाउने भनेर सबैजना लागि परेको छ भनेपछि अब उनीहरूले चाहिँ येशूलाई चाहिँ एउटा पोलिटिकल लिडर बनाउने जसले चाहिँ उनीहरूलाई अगुवाई गर्छ र रोमीहरूसँग लडाइँ गरेर चाहिँ उनीहरूलाई हातबाट छुटाउँछ भनेर लागि परेका थिए। त्यसो भए यहुदीहरूले येशू ख्रीष्टलाई चाहिँ शान्तिको प्रचार गरेको होइन, तर युद्धको प्रचार गरेको, जसले चाहिँ तिनीहरूको विरोधमा चाहिँ जान्छ भनेर चाहिँ उनीहरूले आशा गरेका थिए। तर ख्रीष्टले त्यो कहिले पनि गर्नु भएन। ख्रीष्टले प्रेमको कुरा गर्नुभयो, उहाँले सत्यताको कुरा गर्नुभयो र उहाँले मुक्तिको कुरा गर्नुभयो, पापबाट पश्चाताप गर स्वर्गको राज्य चाहिँ नजिक छ भनेर प्रचार गर्नुभयो र त्यो सबै कुराहरू यहुदीहरूलाई मन परेन। त्यो कारणले गर्दाखेरि ईश्वर निन्दाको आरोपमा, हरेक प्रकारको आरोपमा चाहिँ उनीहरूले येशू ख्रीष्टलाई क्रुसमा टाँगेका हुन्। तर एउटा कुरा चाहिँ याद गर्नुपर्छ कि जति पनि आरोपहरू ख्रीष्ट येशूलाई लगाएको छ त्यो सबै कुराको प्रमाणहरू यहुदीहरूसँग छैन। र यसै कारणले गर्दाखेरि यहाँनिर येशू ख्रीष्टलाई चाहिँ अशान्ति प्रचार गरेको कारणले गर्दाखेरि समाज भड्काको कारणले क्रुसमा टाङ्नको लागि तयारी भएको होइन, तर येशूले शान्तिको कुरा, शान्तिको प्रचार गरेको कारणले गर्दाखेरि चाहिँ उनीहरूले ख्रीष्ट येशूलाई मार्नको लागि तयार भएको। उनीहरूले ख्रीष्टलाई मृत्युमा अथवा उनीहरूले ख्रीष्टलाई क्रुसमा टाँगे तापनि परमेश्वर चाहिँ मृत्युको बन्धनमा रहिरहन असम्भव कुरा हो। त्यसै कारणले गर्दाखेरि उहाँ चाहिँ त्यो मृत्युबाट जीवित हुनुभयो। तेस्रो दिनमा उहाँले आफूलाई चाहिँ परमेश्वर हो भन्ने कुरा चाहिँ आफू जीवित भएर चाहिँ प्रमाण गर्नुभयो। किन भन्दाखेरि परमेश्वर चाहिँ मृत्युको बन्धनमा रहिरहनको लागि असम्भव छ।
इसाई मित्रहरूलाई यो ज्ञान छैन त्यहाँ के भनिरहेछ जिससले भन्ने कुरा। ऊ आगो लगाउन आएको छ।
येशू चाहिँ आगो लाउन आउनुभयो भन्नुहुन्छ, तर कहाँनिर लेखेको छ? यदि तपाईँ साँच्चै नै बाइबललाई खण्डन गर्न चाहनुहुन्छ भने बाइबललाई एकचोटि राम्रोसँग पढ्नुहोस्, राम्रोसँग पढ्नुहोस् अनि त्यसपछि त्यहाँनिर भएको एउटा पनि शब्दलाई नछुटाउनुहोस्, किन भन्दाखेरि तपाईँ कसैको विरोध गर्न चाहनुहुन्छ भने एउटा सानो कुरा पकाडेर त्यसलाई ठुलो बनाएर चाहिँ आफू पपुलर हुन खोज्ने होइन। तर यदि तपाईँ साँच्चै नै विरोध गर्न चाहनुहुन्छ भने अध्ययन गर्नुहोस् र तपाईँको धर्मशास्त्र र क्रिस्चियनको धर्मशास्त्रलाई कम्पेयर गर्नुहोस् र तपाईँले कुन चाहिँमा चाहिँ धेरै सत्यता पाउनुहुन्छ अनि त्यो त्यसपछि थाहा पाउनुहुनेछ।
त्यही भएर श्रीकृष्णले गीतामा के भन्नुभएको छ भने परित्राणाय साधूनां विनाशाय च दुष्कृतम धर्म संस्थापनार्थाय सम्भावामि युगे युगे भन्नुभएको छ। अर्थात् मान्छेमा लोभ, मोह, क्रोध आदिको बारेमा बढ्छ भने, पवित्रता नष्ट हुन्छ भने, साधुहरूलाई अर्थात् उत्तम ज्ञानी व्यक्तिहरूलाई हानि गर्ने कसैले काम गर्छ भने त्यस्ता अतताईहरूको अन्त्य गर्न म फेरि आउँछु भन्नुभएको छ।
तपाईँ भन्नुहुन्छ कि यहाँनिर कृष्ण चाहिँ पापीहरूलाई नाश गर्न आउनुभयो, अनि तर ख्रीष्ट चाहिँ त्यो तरिकाले आउनुभएको छैन। उहाँले पापीहरूलाई प्रेम गर्नुहुन्छ, तर पापलाई चाहिँ उहाँले घृणा गर्नुहुन्छ। पापलाई उहाँ सहनुहुन्न, तर पापीहरूलाई चाहिँ उहाँले कृपा गर्नुहुन्छ। त्यसै कारणले गर्दाखेरि उहाँले आफूलाई हामी पापीहरूलाई बचाउनको लागि त्यो कलवरी क्रुसमा हाम्रो लागि मर्नुभयो। त्यो कुरा चान्चुने कुरा होइन। कुनै पापीको लागि चाहिँ मर्नको लागि तयारी हुने कोही पनि छैन, तर ख्रीष्ट चाहिँ हाम्रो लागि मर्नको लागि तयारी हुनुभयो र उहाँले आफ्नो रगत हामीलाई बचाउनको लागि बगाउनु भयो र यो कुरा चाहिँ सामान्य कुरा होइन। यदि तपाईँ भन्नुहुन्छ कि साँच्चै पापीहरूलाई नाश गर्नुपर्छ भन्नुहुन्छ भने तपाईँ पनि मर्नुहुनेछ र म पनि मर्नेछु र संसारमा भएको जति पनि अरबौँ मानिसहरू छन् तिनीहरू सबै मर्छन्। किन भन्दाखेरि सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्। तर परमेश्वरको अनुग्रहले चाहिँ आज तपाईँ र मैले ख्रीष्ट येशूलाई पाएका छौँ र यदि हामीले साँच्चै उहाँलाई स्वीकार गर्छौँ भने तपाईँ र म चाहिँ अनन्तको मृत्युदेखि हामी बच्नेछौँ र त्यो चाहिँ तपाईँ र मेरो लागि खुसीको कुरा हो। उहाँले पापीहरूलाई नष्ट गर्नु भएन, तर पापीहरूलाई चाहिँ बचाउनको लागि आफ्नो अनुग्रह दिनुभयो, तर पापलाई चाहिँ भने उहाँले घृणा गर्नुहुन्छ र त्यो चाहिँ तपाईँ र मैले पाएको परमेश्वरबाटको अनुग्रह हो।
त्यसको लागि म पृथ्वीमा प्रकट हुन्छु भन्नुभएको छ। यहाँ त हाम्रोमा रक्षा गर्ने नियम छ, तिमीहरूकोमा अशान्ति ल्याउने नियम छ। अनि
र एउटा कुरा नबिर्सिनुहोस् मित्र, ख्रीष्टले कहिले पनि अशान्तिको कुरा गर्नु भएन। जसले उहाँलाई क्रुसमा टाँगेको थियो तिनीहरूलाई पनि भन्नुभयो, हे पिता, यिनीहरूले के गर्दैछ यिनीहरू जान्दैन, यिनीहरूलाई क्षमा गर्नुहोस्। आज त्यस्तो परमेश्वर जसले आफैलाई पनि क्रुसमा टाङ्ने व्यक्तिलाई क्षमा दिँदै हुनुहुन्छ भने तपाईँ कसरी भन्न सक्नुहुन्छ कि उहाँले चाहिँ समाजमा अशान्ति ल्यायो, बेमेलता ल्यायो, युद्ध गरायो? कसरी तपाईँ भन्न सक्नुहुन्छ? यस्तो प्रकारको हावा कुराहरू गरेर अर्काको आस्थालाई चाहिँ तल पार्ने काम नगर्नुहोस्। तपाईँ भन्नुहुन्छ कि कृष्ण आउनुको कारण चाहिँ सम्पूर्ण पापीहरूलाई चाहिँ नाश गर्नु हो, तर तपाईँ आफै विचार गर्नुहोस्, संसारमा यस्तो को छ जसले कहिले पनि ढाँटेको छैन? संसारमा यस्तो को छ जसले कहिले पनि चोरेको छैन? संसारमा यस्तो को छ जसले कहिले पनि व्यभिचार गरेको छैन? बाइबलले भन्छ, यदि तिमीले कसैलाई नराम्रो दृष्टिकोणले हेऱ्यौ भने त्यो चाहिँ अघि नै तिमीले आफ्नो हृदयमा चाहिँ व्यभिचार गरेका छौ। यस्तो को छ? यदि मैले तपाईँलाई सोधेँ भने के तपाईँले कहिले पनि कुनै स्त्रीलाई नराम्रो दृष्टिकोणले हेर्नु भएको छ भने सायद तपाईँ पनि त्यो क्याटेगोरीमा पर्नुहुन्छ र तपाईँले पनि परमेश्वरको नाउँलाई चाहिँ व्यर्थमा लिनुभएको छ र परमेश्वरको नाउँलाई व्यर्थमा लिनु पनि पाप हो। भनेपछि संसारमा भएको सबै मानिसहरू चाहिँ पापी हो र जति पनि मानिसहरू सबैजना पापी हो। र यदि साँच्चै नै कृष्ण चाहिँ पापीहरूलाई नाश गर्न आएको भने सबैजना मर्नुपर्छ। तर एउटा प्रश्न चाहिँ यो हो, के कृष्ण साँच्चै नै हुनुहुन्छ त? के उहाँ चाहिँ ऐतिहासिक रूपमा चाहिँ हुनुहुन्छ त? त्यो चाहिँ प्रश्न हो। तर ख्रीष्ट जो ऐतिहासिक व्यक्ति हुनुहुन्छ, उहाँले कहिले पनि भन्नु भएन कि अब सबै पापीहरू चाहिँ नष्ट गर्छु। उहाँले कहिले पनि भन्नु भएन। जो पापीहरू ख्रीष्टलाई चाहिँ स्वीकार गरेर आएका छन् उनीहरूले जहिले पनि ख्रीष्टमा चाहिँ मुक्ति पाएको छ र त्यो कुरा हामीले कहिले पनि बिर्सनु हुँदैन। परमेश्वरमा जहिले पनि, ख्रीष्ट येशूमा जहिले पनि अनुग्रह छ, जुन अनुग्रहले तपाईँ र मलाई चाहिँ पापको बन्धनबाट चाहिँ छुटकारा दिन्छ।
अनि हामीलाई शान्तिको पाठ पढाउने इसाईहरूले।
तपाईँ नरिसाउनुहोस् दाजु, हामी कसैलाई पनि शान्तिको पाठ पढाउँदैनौँ, तर हामीले भन्ने कुरा भनेको चाहिँ हामी मुक्तिको कुरा सुनाउँछौँ, जुन मुक्ति चाहिँ हामीले ख्रीष्ट येशूमा हामीले सित्तैमा पाएका छौँ।